विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अप्रिल 3 तारिक यस बिहानीको समयमा आजको वचन एउटा उत्तम अन्त्य। कुनै कुराको सुरुभन्दा त्यसको अन्त असल हो। धीरजी आत्मा चाहिँ घमण्डी आत्माभन्दा असल हो। उपदेशक 7:8 ले भन्दछ, जो आत्मामा धीरजी हुन्छ तिनीहरूको अरूभन्दा उत्तम अन्त्य हुन्छ। अयुब कति धीरजी थिए र उनको अन्त्य कसरी भयो भनी हामीले पढेका छौँ। हेर, धीरज गर्नेहरूलाई हामी धन्यका सम्झन्छौँ। तिमीहरूले अयुबको विषयमा सुनेका छौ अनि प्रभुको अन्त्य पनि देखेका छौ कि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। उपदेशक 7:8 ले भन्दछ। यहाँ हामी पढ्दछौँ कि धीरजको कारणले अयुबको अन्त्य प्रभुको अन्त्य जस्तै थियो। के यो भन्दा उत्तम अन्त्य कसैले आशा गर्न सक्छ र? यद्यपि अयुब कसरी मरे भनी हामीलाई थाहा नभए तापनि उसको अन्त्य प्रभुको जस्तै थियो भनी हामी पढ्दछौँ। प्रभु आफ्नो जीवनको अन्त्यमा अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। यहाँ जुन धीरजको बारेमा उल्लेख गरिएको छ त्यो विशेष धीरज हो। यसकारण भाइहरू हो, प्रभुको आगमनसम्म धीरज गर। याकुब 5:7 ले भन्दछ। यो धीरजले वास्तवमा प्रभुको आगमनसम्म पर्खने धीरजको बारेमा सङ्केत गरेको हो। त्यस्ता सन्तहरूको अन्त्य तिनीहरूको मृत्युमा होस् वा प्रभुको आगमनमा पहिलेको भन्दा उत्तम अनि प्रभुको अन्त्य जस्तै हुन्छ। उहाँको आगमनको बाटो हेर्ने र धीरजपूर्वक पर्खने अनुग्रह प्रभुले हामीलाई पनि दिनुभएको होस्। उहाँको बाटो हेर्न हामी कहिल्यै नथाकौँ, कहिल्यै हाम्रो हतियार तल नराखौँ जबसम्म उहाँ आउनुहुन्न अनि रमावटको साथ उहाँले हरेकलाई प्रतिज्ञा गरिएको मुकुट दिनुहुन्न। आमेन। Praise the Lord.